जनताले निःशुल्क शिक्षा पाउँछन् त अब तपाईँ मन्त्री हुँदाखेरि?
अरे म मन्त्री हुँदैमा निःशुल्क शिक्षा कसरी दिने, म भगवान हो र भनेको।
होइन, एउटा न एउटा त केही त राम्रो काम त गर्नु पर्यो।
केही न केही होला त नि, गरौँला। अहिले नै कसरी भन्ने, त्यो पत्रकारहरूले त नपेल्नु न हो।
धन्यवाद मन्त्रीज्यू। बिचमा चाहिँ तपाईँहरू सरकारको नेतृत्वमा आउनु भएको
चुनौती त यस्तो मात्र होइन, सधैँ हुन्छ चुनौती, आज मात्रै हुँदैन। के हो ए
हो, यो जस्तो यो आज मन्त्री बन्दै गर्दा तपाईँले अस्तिसम्म म मन्त्री नबनाउला भनिरहनु भएको थियो, तर मन्त्री बनिहाल्नु भयो।
त्यो जिन्दगीमा ठेगान हुँदैन कि भर हुँदैन। कुनै कुरा यस्तो हुन्छ जो गर्दिन गर्दिन भन्दाखेरि गर्नुपर्ने बाध्यता हुन्छ। त्यो अहिलेको भएको बाध्यता त्यही हो।
तपाईँले जस्तो मलाई मन्त्री नभन्नु भन्नुभयो नि आज
जस्तो हो मैले वीरगञ्ज कृषि औजार कारखाना चलाउँला भनेर भनेको होइन, परिस्थिति आइपऱ्यो। अब यो मन्त्री पनि यस्तै हो, यो गर्दिनँ भन्दा भन्दै पनि परिस्थितिमा आइपरेपछि छोरो भएपछि चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरो चाहिँ पाठ सिक्नुपर्छ युवाहरूले।
जस्तो तपाईँले धेरैलाई प्रश्न गरिरहनु भएको थियो होइन, अब तपाईँ त्यही ठाउँमा हुनुहुन्छ, जस्तो शिक्षा ऐनको विषयमा अन्य विषयहरूमा तपाईँले प्रश्न गरिरहनु
के प्रश्न
प्राथमिकतामा के के छन्, के के विषयवस्तु प्राथमिकतामा छन् तपाईँको?
भएको थियो भने के के छ?
यस्तो हो, अहिलेको यो भनेको यो 6 महिनाको कार्यकाल हो। 6 महिनाको कार्यकालमा खास त्यति गर्न सकिँदैन। र यसमा चाहिँ फेरि के छ त भन्दाखेरि कुनै नयाँ ऐन ल्याएर चाहिँ त्यो पास गराएर त्यो काम गराउन सकिँदैन। मौजुदा परिस्थितिमा के कस्तो गर्न सकिन्छ भोलि पर्सि छलफल गरेर गर्ने कुरा हो। अहिले नै यो गर्छु ऊ गर्छु भनेर चाहिँ त्यत्तिकै चाहिँ गफलाउने कुरा चाहिँ होइन।
आम जनताले चाहिँ विज्ञानको क्षेत्रमा भूकम्पै ल्याउनुहुन्छ। अब महावीर पुनले
भूकम्प त 6 महिना त आउँदैन, किनभने हेर्नुहोस्, यो 2007 सालदेखि अहिलेसम्म 75 वर्ष भयो। 75 वर्षमा नभएको काम 6 महिनामा कति गर्न सकिन्छ, त्यो सकेसम्म गर्ने हो। त्यो
जनताको आशा त धेरै छ तपाईँबाट, केही त
आश गरेर हुँदैन। नेपालीहरू धेरै आश गर्छ क्या, आफूले चाहिँ काम गर्दैन, आफूले काम गर्दैन, आश मात्र धेरै गर्छन् होइन।
एकचोटि युवालाई तपाईँले
म जनतालाई के भन्छु भने धेरै आश नगर्नुहोस्, धेरै आश नगर्नुहोस्, जे जति सकिन्छ गर्ने हो होइन। आखिरमा मरेरै जानुपर्ने कुरा हो, जिन्दगीमा सकेसम्म राम्रो काम गर्ने हो।
मन्त्री, तपाईँले विज्ञान मन्त्रालय, विज्ञान चाहिँ शिक्षा र विज्ञान एकै ठाउँमा छ। तपाईँले विज्ञान चाहिँ टुक्राएर हिँड्न खोज्नु भएको थियो, तर पछि शिक्षा र विज्ञानमै तपाईँ आउनुभयो। यहाँ अहिले कुरा के आएको छ शिक्षा क्षेत्रमा, शिक्षा क्षेत्रको विषयमा चाहिँ तपाईँ कसरी अगाडि बढ्नुहुन्छ विज्ञानका विषयमा?
अब त्यो यस्तो त्यो कुरो चाहिँ के हो भने म मेरो आफ्नो शिक्षा क्षेत्रको अनुभव भनेको म चाहिँ 13 वर्ष शिक्षक भएर काम गरेको हो र अलिअलि शिक्षा क्षेत्रमा चाहिँ एउटा स्वयंसेवकको रूपमा अमेरिकाबाट फर्केर काम गरेको हो। अब यहाँ चाहिँ धेरै कुराहरू छन्, के के कुराहरू छन् भन्ने कुरा म आफू जान्ने भएर यस्तो यस्तो कुरा छन् भन्ने अहिले भन्ने कुरा होइन। अब मैले विज्ञहरूको सल्लाह सुझाव माग्छु होइन, को कोले राम्रो सुझाव दिन आउँछ। अब सुझाव दिन त राम्रो पनि आउलान्, नराम्रो पनि आउलान् होइन। जो जो राम्रो आउँछन्, राम्रो मान्छेको राम्रो सुझाव लिएर अनि त्यसलाई चाहिँ सकेसम्म छिटो छरितो चाहिँ कार्यान्वयन चाहिँ गर्ने काम चाहिँ हुन्छ।
एउटा प्रश्न सोधिहालेँ मैले, जस्तो तपाईँले एउटा युवालाई
मन्त्रीज्यू, यता सुन्नु न, यो तपाईँको अहिले तपाईँ शिक्षा तथा प्रविधि विज्ञान मन्त्री हुनुहुन्छ, तपाईँको प्राथमिकताहरू चाहिँ के के छ भन्नु त?
प्राथमिकता त म विज्ञान प्रविधि नवपरिवर्तन होइन व्यावहारिक अनुसन्धान नै मेरो प्राविधिक के अरे ऊ हो, प्राथमिकता हो। अब त्यो बाहेक त्यो त्यतिले मात्र त हुँदैन, किनभने त्यहाँ त दुईवटा शिक्षा र विज्ञान प्रविधि दुईवटा जोडिएको छ। त्यस कारणले शिक्षाप्रति के गर्न सकिन्छ भन्ने कुरा म अहिले बताउन चाहन्न।
तपाईँ आफै पनि आविष्कारक हुनुहुन्छ, यो क्षेत्रमा तपाईँले के के गर्दै हुनुहुन्छ त अब?
अब के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या। म जस्तो हो, म चाहिँ म शिवजी अथवा म भगवान् भइदिएको भएदेखि मैले चाहिँ होइन त्रिनेत्र लगाएर म यसो यसो गर्छु भन्ने थिएँ। अब अबर्जर यहाँ आएर मन्त्री भइएको छ होइन, अहिले नै यो यो गर्छु भनेर प्लान बनाएर आएको भए होइन कि यो क्षेत्रमा राजनीति क्षेत्रमा चाहिँ म धेरै वर्षसम्म काम गरेर अनुभवी भएर लिएर आएको भए यो गर्छु भन्ने हो।
तर
अब यो त अपर्झर किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि अपर्झर अब अहिले नै यो गर्छु भन्ने कुरा नै नसोध्नुहोस् तपाईँहरूले।
होइन, तपाईँ त्यो क्षेत्रमा लागिरहनु भएको छ नि त, एक दुईवटा, एक दुई तिनवटा काम चाहिँ के हुन्छ?
अहिले भन्नु म भन्छु,
थोरै
पहिलो काम या पहिलो सोच यो गर्छु भन्ने त होला नि केही, यहाँबाट सुरुवात गर्छु म काम।
पहिलो काम चाहिँ मन्त्रालयमा गएर अब के के छ त्यो कुरा बुझ्ने हो। ल
मन्त्रीज्यू, युवाहरूको आन्दोलनबाट बनेको अन्तरिम सरकारको मन्त्री हुनुभएको छ। एकचोटि तपाईँले युवाहरूलाई के भन्न चाहनुहुन्छ भने जेसुकै गरेर भन्न चाहन्छु भन्नुभएको थियो,
जेसुकै गर आफ्नो बुद्धि लगाएर गर भनेको त्यो जेसुकै गर गर्दै नगर अहिले पनि भन्ने त्यही हो।
के भन्न चाहनु?
जहिले पनि भन्ने कुरा हरेक युवाले कुनै काम गर्दाखेरि कसैलाई सोधेर कसैको पुच्छर लाएर काम गर्ने होइन, आफ्नो बुद्धिले काम गर्ने हो। आफूलाई जे गर्न चाहिन्छ, जे गर्न मन लाग्छ, कि जे गर्न सकिन्छ त्यो कुरा चाहिँ गर्ने हो र अरूको चाहिँ पछि नलागेर आफ्नो बुद्धिले गर, जेसुकै गरे पनि भनेको कुरो चाहिँ हो त्यति बेला, होइन?
एउटा प्रश्न चाहिँ
जेसुकै गरेर सुतेर बस भनेको त छैन नि मैले।
एउटा प्रश्न जस्तो अघि नै उत्तर आएन, तपाईँ मन्त्रीको अफर आउँदै गर्दा नबनाऊ भन्ने सोचमा हुनुहुन्थ्यो, त्यो चाहिँ जस्तो
बन्दै बन्दैन भन्ने सोचमा थिएँ, नबनाऊ मात्र होइन, बन्दै नबनाऊ भन्ने सोचमा थिएँ। अब बनियो, अब बनिएपछि के गर्ने?
त्यो कसको
कहाँबाट एकाएक त्यो मुड पलायो फेरि मन्त्री बन्छु भन्ने?
होइन होइन, परिस्थिति यस्तो सिर्जना हुन्छ।
मन्त्री नबन्नु भन्नुभएको छ नि, मन्त्री नबन्नु भनेर भनिरहनु भएको छ।
मन्त्री त म मन्त्री होइन, अब
शपथ खाइसक्नुभयो भर्खरै।
एउटा जिम्मेवारी, एउटा भनौँ न एउटा औपचारिक रूपमा मन्त्री भएको हो, तर व्यवहारमा चाहिँ म मन्त्री हुँदैन। ल,
जस्तो अरूले चाहिँ सेवा सुविधाहरू छोडिरहनु भएको छ, हजुरको केही छ त्यस्तो मन्त्रीहरू बन्दै गर्दाखेरि पाएको?
अब सेवा सुविधा मलाई केही पनि चाहिन्न, म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ ओछ्यान लाउने हो, त्यहीँ सुत्ने हो,
किताब बेच्ने हो।
होइन किताब बेच्ने होइन, काम त्यहीँ गर्ने, त्यहीँभित्र एउटा मन्त्रालयभित्र किचन होला है कि होइन, त्यहीँ पकाइ खाने, त्यहीँ सुत्ने, अनि त्यहीँ काम गर्ने।
आविष्कार केन्द्रहरू के के हुन्छन् मन्त्रीज्यू आजको दिन?
नेपाली जनताले निःशुल्क शिक्षा पाउँछन् त अब तपाईँ मन्त्री हुँदाखेरि?
अरे म मन्त्री हुँदैमा निःशुल्क शिक्षा कसरी दिने, म भगवान् हो र भनेको।
होइन, एउटा न एउटा त केही त राम्रो काम त।
केही न केही होला त नि, गरौँला, अहिले नै कसरी भन्ने, त्यो पत्रकारहरूले त नपेल्नु न हो।
धन्यवाद मन्त्रीज्यू।